गुड मर्निङ, नमस्ते, शुभ प्रभात, शुभ बिहानी। आज चाहिँ हाम्रो एक्सर्साइज के छ भाइ? आज हाम्रो के हो? चेस्ट है। चेस्टमा हामीले इन्क्लाइन चाहिँ हानेर हजुरहरूलाई देखाउँदैछ है। इन्क्लाइन प्रेस बेन्चमा टक्कै हो, इन्क्लाइन बेन्च राख्ने होइन, टक्क लाएर चाहिँ हामी देखाउँदैछौँ है त। 4 set 15 reps first set light weight, second set 12 reps more heavy, third set 10 reps अझै more heavy, and last set 4 5 6 7 reps जति चाहिन्छ तर हेभी है। मसललाई एकदम स्क्विज गरेर तल जाँदा स्ट्रेच गर्ने, माथि जाँदा स्क्विज गर्ने है। मसललाई एकदम फोकस गरेर हान्नु होला। जति स्लो र लाइट वेट फोकस गरेर हान्नुहुन्छ त्यति तपाईँहरूको चेस्ट चाहिँ इम्प्रुभ हुन्छ है। त्यही भएर ध्यान दिनु होला। एक्सर्साइज गर्दाखेरि एकदम स्मुथली पाराले सुई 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 नहान्नु होला। एकदम मसललाई फोकस गरेर बिस्तारै बिस्तारै हान्नु भयो भने चेस्ट is fire. सोल्डरको लेभलमा, आफ्नो हातको लेभलमा टक्क पक्रिनुहोस्, टक्क लाएर उठाउनुहोस् है, अनि टक्क लाएर हान्नुहोस्। माथि जाँदा ब्रिथिङ गर्ने, तल जाँदा रोक्ने। टक्क ल्याउने, माथि लाने, स्मुथली, धेरै प्रेसरले नलाने, स्मुथली नथापाउने पाराले। Good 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 good. Good. Come on up. Go. Step, squeeze, good. तल जाँदा स्टेप गर्ने, माथि जाँदा स्क्विज गर्ने। Come on. Good. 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 Okay. अब आजको हाम्रो इन्क्लाइन बारबेल प्रेस चेस्ट चाहिँ सिद्धिएको छ है। अब नेक्स्ट हामी भोलि आउनेछौँ फेरि हजुरमाझ अर्को भिडियो लिएर। आजको लागि चाहिँ यति नै, फेरि भेटौँला। यो च्यानललाई लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु र भिडियोमा कमेन्ट गर्नु है कस्तो लाग्छ तपाईँहरूलाई। हामीले इन्क्लाइन बारबेल प्रेस हानेछौँ चेस्टको आज 4 सेट 15 12 10 8 रेप्स है, 15 12 10 8 रेप्स होइन। हान्नुपर्ने चाहिँ त्यो अलिकति हामीले चाहिँ रिड्युस कम गरेका छौँ। हस् त, thank you, bye bye.